सुगर छ, म त चामलको भात खान्न, ब्राउन राइस खान्छु, उसिना चामल खान्छु वा गहुँको रोटी खान्छु, यति गहुँको रोटी खान्छु भन्छ। अनि मह खान्छु, मह किनभने त्यो चाहिँ प्राकृतिक हो, तर म सक्खर खान्छु है, म चिनी खान्न, सेतो खानु, सेतो चिनी खान्न। अनि त्यो अर्को प्रकृतिको जो चिनी हुन्छ, जो सुगर फ्री भन्ने एउटा पाइन्छ ट्याब्लेट, म यो सुगर फ्री, यसो म चाहिँ चिनी खान्न है, त्यो सुगर फ्री भन्छ, टक्क चियामा राखेर खान्छ।
हो, ट्याब्लेट राखेर खायो।
यो के हो, यो अलिक प्रस्ट्याइदिनु।
अब चाहिँ हामी कार्बोहाइड्रेट है, तिनवटा प्रमुख पोषण तत्त्व छन्, कार्बोहाइड्रेट, प्रोटिन र फ्याट। कार्बोहाइड्रेट भनेको हामीले खाने भात, रोटी, मकै, फापर, कोदो, मैदा, पिठो, चामल, गहुँ। हामी नेपाली समाजलाई बुझाउने भने अन्न, कुनै पनि प्रकारको जुन अन्न खाइराख्नु भएको छ ती सबै कार्बोहाइड्रेट हुन्। अथवा सुरुवाती रूपमा तपाईँले खाएका ती मकै, फापर, कोदो जब रगतमा गएर ग्लुकोजमा परिणत हुन्छन्, यी सारा कुरा भनेको कार्बोहाइड्रेट हुन् है।
प्रतिशत नि।
है, हामी त अहिले हेर्ने हो भने त 70-80% कार्बोहाइड्रेट खान्छौँ त हाम्रो खानामा हेर्ने हो भने, त्यो हामी कुराकानी गरौँला। अनि कार्बोहाइड्रेट, तर अधिकांश व्यक्तिलाई जब म सोध्छु कति कार्बोहाइड्रेट चाहिन्छ हजुरलाई, कति कार्बोहाइड्रेट तपाईँको रगतमा चाहिएको छ, कति कार्बोहाइड्रेट एउटा व्यक्तिले खानुपर्ने भन्ने ज्ञान चाहिँ छैन। कार्बोहाइड्रेट भन्ने कुरा त्यो पनि भात मात्र बुझ्नु भएको छ, कार्बोहाइड्रेट भनेको भात र गहुँ। मैले अघि बुझाएँ, कुनै पनि अन्न रगतमा गएर चिनीमा परिणत भइरहेछ भने यी सबै भनेको कार्बोहाइड्रेट हुन्। अब यहाँनिर प्रश्न आउँछ, आखिर मानव शरीरलाई कति कार्बोहाइड्रेट चाहिन्छ, कति कार्बोहाइड्रेट खायो भने कति चिनी हुन्छ? र जहिले नै पेसेन्टले गर्ने एउटा प्रश्न छ मलाई, डाक्टर साहब म त सेतो भात खाएकै छैन, गहुँको रोटी खाएकै छैन, 10,000 स्टेप पनि हिँडेको छु, तर मेरो कहिले पनि सुगर नियन्त्रण हुँदैन, मेरो HbA1c कहिले पनि घटेन। यी सारा।